मेरो पछाडि चाहिँ उद्धार सुधार केन्द्र देखिसक्नु भएको होला। म किन आएँ त यहाँ? फलाम खाएछ कि भात खाएछ, कति हलेछ। लागु औषधको नसा गर्दा परिवार समाज सबै भयो टाढा। हस्पिटलतिर साथीहरू, दसैँ के हो तिहार के हो थाहा छैन। चुकुल चाहिँ बनाउनु पर्यो ढोकाको घोपा क्याम्पमा। अब यहाँ घोपा क्याम्पमा चाहिँ अलिक अटेरी अटेरी गर्छन् अरे कि बोल्न नसक्नेको त उपचारै हुँदैन अरे भनेर भनिसकेँ। के हो? यताभित्र चाहिँ भिडियो गर्नु मिल्दैन अरे। हाई एभ्रिवान, सेवा एन्ड नमस्ते, welcome back to my channel again. म चाहिँ मिना लिम्बू, म फेरि पनि हजुरको सामु न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। एन्ड म मेरो पछाडि चाहिँ उद्धार सुधार केन्द्र देखिसक्नु भएको होला। म किन आएँ त यहाँ गाइज, किन आएँ त म यहाँ? साथी, ड्रग्स जाँड रक्सी उद्धार सुधार केन्द्र है। म चाहिँ यहाँनिर हल्का यसो काम परेर आएको छु साथीहरू। अँध्यारो देखेछ मलाई त। अब हामी चाहिँ यहाँ वेटिङ रुममा, कस्तो दामी यार होइन?
हाम्रो उयो जस्तै के अरे सोनिया जस्तै भ्लग बनाउँदै हिँड्नु नि। गाइज यो उकालोमा हिँड्नु कति साह्रो नि।
सोनियाले भिडियो बनाएको रहेछ, हाँसी फेरि मान्छे बनिदिएको के।
त्यो मैले खिचिदिएको फोटो मैले लगाइदिएको लुङ्गी।
यतिको सबैले हेलो, सबैजना उपस्थित भइसकेको छ यहाँ चाहिँ।
हेलो
नमस्ते।
यतिको चाहिँ हुनु पर्यो। यता चाहिँ घाम रहेछ कि कतातिर
मैले लगाइदिएको पो त सोनियालाई लुङ्गी लगाइदिएँ अनि टुपी
हाम्रो बाउलाई पनि यही ल्याउनु होला हौ, हालिदिइरहेको
बाउलाई। सो अनि म चाहिँ सुधार केन्द्र आएको छु।
लगाइदिएको,
म किन आएँ त
बाउलाई पनि यतै,
बर्की ओढाएर लट्ठी टेकाएर हिँड्नु भनेर
भन्न चाहिँ अलि मिल्दैन होला प्रष्टसँगले।
बाउलाई पनि यतै।
लगाइदिएको।
पर्दैन पर्दैन,
यस्तो लुगाहरू चाहिँ कसले धोइदिन्छ यहाँनिर?
विचार गर्दैछु क्या म पनि यो चाहिँ 2 महिना लाएर के गर्नु
पैसाको नाश होइन? ए यहाँ पो रहेछ त हौ।
लगाना 2 महिना कसको चाहिँ
सो साथीहरू, म चाहिँ भित्र पनि छिरेर आएँ होइन। अनि यताभित्र चाहिँ भिडियो गर्न मिल्दैन अरे, सो त्यही भएर मैले भिडियो लिइनँ। अनि अब यसरी नै हो साथीहरू, सुधार केन्द्र कुलतमा चाहिँ नफसौँ साथीहरू। लागु औषधको नसा गर्दा परिवार समाज सबै भयो टाढा। वान एडिक्ट हेल्पिङ अनदर भनिरहेको छ यहाँ ट्यागको, दामी छ यो पनि। सो साथीहरू, केही सिकौँ, कुलतबाट चाहिँ बचाउ है साथीहरू, कुलतबाट चाहिँ बचाउ, सकेसम्म चाहिँ बचाउ। ओए हेलमेट कहाँ पो छ? यतै छ। सो त्यही हो, अब हामी चाहिँ जान्छौँ। म चाहिँ अहिले सुधार केन्द्रबाट निस्केर यता हस्पिटलतर्फ आइसकेको छु। अब ट्याट्याट्यान गर्छ हौ। अनि ल त्यस्तै काम पऱ्यो होइन, अब हस्पिटल पनि आउनु पर्ने भयो, के गर्नु। तिहार आउँदैछ साथीहरू, हामीलाई चाहिँ यहाँ हस्पिटलले छोडेको छैन। हेर्नु होला के के आइलाग्छ आइलाग्छ क्या मान्छेको जिन्दगीमा, के के आइलाग्छ आइलाग्छ, छिनमै के हुन्छ छिनमै के हुन्छ, यस्तै रहेछ जिन्दगी। जिन्दगीको भरै नहुने तपाईँहरूलाई पनि थाहा होला। कहाँ हो के साह्रो भेडामभाड पनि थोरै छैन त। कहाँ हो मुताएर मर्न आँटिसक्यो।
लाइभ हो।
ओ कहाँ हो? उखुको जुस खान आएको रे, खै म त देख्दिनँ। यहीँ छ उखु। कहाँ हो? यहाँ हो। आमामामा कति सेक्री ठाउँ हो भने जुस खान आएको उखुको। सक्यो?
सबै नहुने थियो त हौ अनि मलाई।
अब यहीँ मात्रै हो? ए हो, उखुको जुस खान आएको छैन रहेछ। लु जाउँ ल, मुताएर मर्न आँटिसक्यो। अहिलेसम्म हुन्छ? ए ल अहिले हुन्छ अरे, अहिले आउँला। घाम पनि के विधि लागेको क्या नास्ता ल। कस्तो अवतारमा हिँडेको त हौ अनि। अब चाहिँ लाग्यौँ हामी घोपा क्याम्प धरान आइरहेको छौँ अहिले चाहिँ।
पक्रिँदा पनि हातै गल्छ त अनि के भन्नु हो, के भन्नु यार, तनाव छ त अनि क्याम्पको।
त्यो एरिया नै बिर्सेँ मैले क्या, पहिला लगिदिएको त अचानक।
दुःख कठिनाइ कष्ट भनेको यस्तै हो साथीहरू। मान्छे भइसकेपछि तनाव नभई त जिन्दगी नै काटिँदैन जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अब दुःख नभई सुख आउँदैन भन्छन्, त्यस्तै नै अब मान्छेहरूलाई हरेक हरेकको तनाव आइलाग्छन्।
कस्तो होइन सम्झाउनु नि त नि, आयुर्वेदिकमा जाँदा चाहिँ हुँदैन भन्छ।
अब यहाँ घोपा क्याम्पमा चाहिँ अलिक अटेरी अटेरी गर्छन् अरे कि बोल्न नसक्नेको त उपचारै हुँदैन अरे भनेर भनिसके। अब यहाँ त भ्याट्याङ बोल्नुपर्ने हुन्छ भरे फेरि कुटा खाइयो भने छैन, जेन्जीलाई उठाएर ल्याइहाल्नुपर्छ फेरि।
गोपा काम
आयो क्याम्पको चाहिँ यस्तो ठाउँ राम्रो छ है, तर यस सफा चाहिँ अलिक ढिलो चाहिँ गर्छन्। के दुःख कष्ट रहेछ नि, कसम उताएर मर्न आँटिसक्यो।
हस्पिटल किन ल्याउँछ?
साथीहरू हामी चाहिँ हस्पिटलभित्र आइसक्यौँ अनि बिरामी चाहिँ उता छ।
के भएर ल्याउँछ? गएर देखाइदेऊ न, बिरामीको पनि अवस्था देखाइदेऊ न।
बिरामीको अवस्था नदेखाउने क्या, देखाउनु र
मरि नै गएको छ भनेर लगाइदेऊ न।
है त्यस्तो पाप बोल्नु हुँदैन साथीहरू। बिरामी चाहिँ खासमा जन्डिस भएर ल्याएको हो, सुधार केन्द्र पनि लगाएको हो, धेरै रक्सी खाएर, त्यही भएर रक्सी चाहिँ धेरै नखानु है साथीहरू भन्छु। रक्सी धेरै खायो अनि सुधार केन्द्र लगाएको, फेरि जन्डिस भएछ अनि जन्डिस भएर चाहिँ ल्याएको यता क्याम्प। सो त्यही हो साथीहरू, अब भित्रभित्र चाहिँ भिडियो नगरौँ होला भन्ने लागिरहेछ मलाई। केटी नै केटी आएको छ फेरि।
हाँस्ने काम त छैन त यहाँ, हाँस्ने काम त छैन त यहाँ।
घरि घरि हाँस उठिहाल्छ नि, नहाँस्नु त के रुएर बस्नु अब
जाउँ न हौ यो खानु।
के खान हो बेला नभएको बेला।
पानी खाऊ न।
हस्पिटलतिर साथीहरू दसैँ के हो तिहार के हो थाहा छैन, हस्पिटल धाउनेलाई चाहिँ थाहा हुँदैन रहेछ साथीहरू। जिन्दगी पनि के लिएर जन्मिनु यस्तो बिरामी हुनलाई ठिक छैन, त्यही भएर छोराछोरी नजन्माउनु भन्छु क्या म। राम्रो सजेसन दिएको मेरो यो सोझो मान्छे प्रष्ट विचार। म चाहिँ यहाँ साथीलाई टोइलेट गर्दैछ कि फर्किँदैछ क्या साथीहरू।
Okay.
यहाँ ढोकामा चुप्पुलै रहेन रहेछ क्या साथीहरू, त्यही भएर यहाँ खुसीले टोइलेट गर्दैछ, म चाहिँ यहाँनिर उसको साथी बसिरहेको छु। मलाई देखेर उहाँ हाँस्नुभयो क्या फेरि, मैले कुरा गरेको सुनेर हाँस्नुभयो साथी। ढोकामा चुक्कुल चाहिँ बनाउनु पर्यो है, घोपा क्याम्पको जो जसले हेऱ्यो भने चाहिँ यो चुक्कुल चाहिँ लगाइदिनु पर्यो। समस्या पर्छ त एक्लै आउँदा त पर्दैन, दुई तिनजना भयो भने पो साथी बस्छ त, एक्लै हो भने त समस्या पर्छ। त्यही भएर चुक्कुल चाहिँ बनाउनु पर्यो ढोकाको घोपा क्याम्पमा। अनि यति यहाँनिर अब अघि निन्द्रा लागिरहेको थियो क्या भित्र बस्दा बस्दा, अहिले चाहिँ यहाँ मान्छे पनि रहेनछ ठिक। अनि म बाहिर निस्केँ, कस्तो राम्रो देख्छ पो त फेरि घोपा क्याम्प त, हाम्रो घामले टलक्क झलल बलिरहेछ फेरि। सो राम्रो देख्छ। जेन्ट्स लेडिज नै छैन क्या। ओ खुसी, अरे रैनी कितना हगिछ रे, फलाम खाएछ कि भात खाएछ, कति हगे हालेछ, कति हगे हालेछ। अरे खुसी
हग्न नि दिँदैन।
हग्यो,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
गाह्रो छ। हग्यो खुसीले हात धोयो।
कहाँ धुन चाहिँ अब?
उ त्यहाँ होइन मलाई पनि आइरहेछ कि, तर म हग्दिनँ कि। ओयो कस्तो यहाँको सिन चाहिँ राम्रो देखेको है। एकचोटि क्यामेरा पक्र त, क्यामेरा पक्र त, कस्तो राम्रो देखेको नि। भिडियो बनाउनु चाहिँ जतै पनि छोड्नै हुँदैन फेरि। अब राम्रो देखेर है सबै धुँदैछ है खुसीले।
हातै धोएन भन्नुलाई साले हगेको मात्रै भिडियो गरेर। यहाँ पनि यहाँ स्याम्पू पनि लगाइसकेको छु।
आयो
जुगाड त आइहाल्छ नि।
एक दुईवटा साबुन त राख्दैन नि हौ कमसेकम। के हो यत्रो हस्पिटलमा, छ्या अति भयो यो चाहिँ। अच्छी धारा पनि यता छ त फेरि। पानीले चाहिँ नभिजाउँ है घडीलाई चाहिँ।
अरूको सामान भन्ने कुरा चाहिँ थाहा पाइहाल्छ क्या अरूले। त्यो जस्तो नगर न, भिडियो जस्तो नगर न।
होइन त्यस्तो भिडियो जस्तो गर्नु खोजेको होइन। अब जे भए
नमस् नमस् नमस्।
पनि अब माल सामानको त अलिकति केयर गर्नु पऱ्यो नि त होइन र? हो किन भने त माल पो त हौ, माल थोरै तिनको र फेरि डलर डलर कहाँ सकिन्छ त? कहाँ जाउँ अब?
अङ्कल आइपुगेन।
इमर्जेन्सी।
यो त केटा मान्छेलाई राम्रो हुन्छ जस्तो छ त।
ल साथीहरू,
लु यो नानी
यही लगेर त नि यहाँ भएन र आज साथी ल्याउनु पर्ने थियो त। छ्या, हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ हस्पिटलबाट निस्केर चाहिँ साथीहरू होइन। अब हेरौँ, दिस पनि राम्रो छ त। अब त ज्याकेट त यो पो लानुपर्छ होला हरियो। है यो ज्याकेट पो लानुपर्छ होला हरियो। उयो डिफ्रेन्ट कलर। ल साथीहरू, हामी चाहिँ केराबारी आइपुग्यौँ हस्पिटलबाट पनि। अनि हस्पिटलबाट निस्केर त्यहाँनिर लुगा हेरेको राम्रो थिएन साथी, त्यही भएर केराबारी एकदम भोक लागेको छ, यस्तो भोक लागेको छ। अनि यहाँ चाहिँ मोमो खाने अरे खुसीले, सो त्यही भएर हामी मोमो खान निस्क्यौँ यहाँ हाम्रै केराबारीको क्याफेमा। साथीहरू मेरो यता पछाडि कस्तो देखिरहेको होला भ्यू, राम्रो देखिरहेको होला जस्तो लाग्छ। हाम्रै केराबारी चाहिँ यस्तो छ है साथीहरू, नाइस क्याफे। ब्याकग्राउन्ड कस्तो देखेको छ मेरो पछाडि, राम्रो देखेछ। के भौ?
मोमो भोक लाग्यो।
ओ यहाँ आउन, आऊ यहाँ छिटो आउन।
यो चाहिँ राम्रो भएन नि त,
यो पनि फुलै होला एक प्रकारको है।
के अलिक राम्रो थियो नि।
हजुरहरू यही बस्नुहुन्छ?
हुन्छ
हजुर
हाम्रो किचन चाहिँ अहिले क्लोज छ है।
अब अनि के खानु त?
ढिला हुन्छ
किचन अर्डर चाहिँ केही पनि पाउनु।
के काम त
ए ला
कोल्ड ड्रिङ्क्सहरू, कफीहरू।
अन्त मोमो खानु निस्केको।
दसैँदेखि हाम्रो किचन क्लोज
ला हो र,
ए हो,
छ। तिहारसम्मै, तिहार पछाडि चाहिँ हजुर लकडाउन भएर किचन
किन कुकहरू नपाउँदा?
के गर्नु, पानी मात्रै खानु?
अँ पानी त खानु त्यस्तो चाहिँ नखानु।
लस्सीहरू पाउँछ, लस्सी रिफ्रेसमेन्ट
मोमै खानु निस्केको, यहाँ मिठो बनाउँथ्यो र। सरी ल, अब पानी खाने नि जाने, पानी गर्न खाइदिउँ।
हुन्छ।
मोमो खान निस्केको, अब कहाँ कोल्ड ड्रिङ्क्स खाएर हुन्छ त अनि। मोमो खाएँ भने चाहिँ अब कोल्ड ड्रिङ्क्स पनि खान्थेँ नै जस्तो लाग्दै थियो मलाई। अब रहेन रहेछ ऊ यहाँनिर ऊ जानु यहाँ सिक्किमे होटलमा।
सडेकोहरू पाउँछ, सडेको।
कसले भनेको?
एकचोटि त म को को निस्केर खाँदाखेरि थुक्पा कति नमिठो त्यो साले।
सिक्किममा त कति चल्छ पो त, के भनेको तैँले?
उयो होटल होइन उयो
मलाई त मिठो लाग्छ त्यहाँको थुक्पा त। लु भो माथिको कोपिला होटल जाउँ न त।
यस्तो अनुहार बोकेर के
ल हामीले चाहिँ क्याफेमा चाहिँ रहेन रहेछ, अनि यहाँ आएर खाइँदैछ।
बन्छ क्या, 2 दिन बस्नलाई भरे अबर परिन्छ।
खा रेड कार्ड अब।
त पनि एमए खेल्छौ? आइसक्यो खेल्नु, अस्ति आयो भन्दा फेरि आउँछ।
सानो बोलेन त।
त कुन ऱ्याङ्कमा छ अरे?
लुक्का हिजो मात्र दियो त यसलाई त अनि मलाई मात्र दिने हो त रेड कार्ड त।
ट्राई हानिदिने तरिकाले।
होइन, कुन ऱ्याङ्कमा छ?
अचार पिरो।
मैले खाइरहेको छु भनेर दिएको होला नि, बाले हुँदैन।
त्यसको त नखाइदिनु पऱ्यो।
कस्तो मिठो मिठो साथी।
ओए पोलमा हानिदिएको भए यतिखेर मैले ड्याममै।
ल्या तिमीले उल्टो गऱ्यौ क्या, यता हेर्नु
त्यही गर्दा दियो त के गर्नु?
नै।
देखिस् यसले हातले समातेर च्याप च्यापी।
बल नदेख्यो नि त, लाइट आएर स्केल
सक्यो भने चल्दिन त अब।
चटपटे आएन भन न, भनेको छैन, भनेको तिमीलाई।
लु खानु पो हान्नु।
किमा मिठो।
पेनाल्टी छ त।
धेरै पछि खाउ न।
अभिषेक भन त, छैन भनेको साँच्ची आएछ।
यताबाट नदेखाउ न मलाई, माया लाग्दैन।
नदेखाउन अरे। दुई प्लेट पो खान्छु त।
आन्टी
हेलो,
चटपटे ल्याइदिन्न।
चटपटे पनि पाउँछ अरे।
अघि भने दाइलाई भन्दै थियो अघि।
अँ अघि भनेको त।
खाउ न।
एकवटा बनाइदिनु
म त अहिले नै पेट दुख्छ जस्तो लागिरहेछ।
किन
मलाई वान पिसको के लाग्यो थाहा छ? यस्तो लाग्यो।
हान्न छिटो पेनाल्टी।
जो के भन्छ छ्यापेक्स छ नि त, मैले हेरिसकेको छैन नि त प्लेयर
मिठो हुन्छ।
एसके छिटो हान।
होइन,
मिठो खाने चट्ट निस्किने
जेबेक होइन, सुन न, अनि गेम सघाउनु भन्छु ल।
गर्ने हो साथी। अब रुम पनि आइसक्यो फाइनली होइन। एकैचोटि कोपिला होटलमा, ए कोपिला होटल अरे सिक्किमे होटलमा मोमो खाइयो, सुइँ रुम आइपुग्यो। अनि आजको दिनचर्या चाहिँ यस्तै यस्तै बित्यो। कोही हगैमा बित्यो, कोही हगैमा बित्यो।
पर्स देखाइदेऊ न, पर्स देखाइदेऊ, गिफ्ट देखाइदेऊ न, यो गिफ्ट।
सुधार केन्द्रदेखि ल्याएर हस्पिटलसम्म पुग्यो साथीहरू आज चाहिँ।
यहाँ हेर, यहाँ हेर, यहाँ।
अनि यो चाहिँ मेरो गिफ्ट हो है साथीहरू, यो चाहिँ मेरो गिफ्ट। अनि यता देखाउ त त्यहाँदेखि, ओ गिफ्ट देखाउ न हौ।
हातभरि घाँटीभरि झुन्डाएर जाने भन्दै थियो, झुन्डाउ न, देखाइदेऊ।
हातभरि यता घाँटीभरि छ घाँटीको। अनि उसले दिएको चाहिँ हामीलाई गिफ्ट। के साह्रो मधुरो आएको। यो पर्स दिएको सबैलाई एउटै खालको। यो चाहिँ सिर्जनाले दिएको है हामीलाई। सो नि अब चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्न लागिरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe and comment पनि छोड्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति भन्दै म बिदा माग्न चाहन्छु। Bye bye. कागज खाँदैछ क्या कोही कोहीहरूले। यस्तो नि हुन्छ र।